स्वागत छ भन्नु न पहिला, अनि कहाँ चाहिँ एकैचोटि के छ हालखबर। प्र्याङ्क गर्दाको मजा जब युट्युबबाट म थाप्छु नि रेभिन्यू, लास्ट प्र्याङ्क पनि किस नै छ, म अहिले किसमै छु। प्र्याङ्कमा किस हो, बाहिर अब आफ्नो गर्लफ्रेन्ड यताउतिसँग त इस सिस सबै। सोनिका रोकाए चाहिँ चिन्छु म, सिमरन पाण्डे।
ट्रेन्डिङ नम्बर 1 मा परेको भिडियो कस्तो हेर्नुभयो तपाईँले?
ए त्यो ए सिमरन पाण्डे, चिने चिने, म भन्छु नि कस्तो कत्रो हुन्छ भन्ने। कुटै खाएको चाहिँ छैन, जस अब एउटा त्यस्तै इन्सिडेन्ट चाहिँ अब पञ्च खाएर म घरमा बसेको थिएँ। केटी भएपछि त के के गर्थेँ के के गर्थेँ म, ड्रेसअप खतरा गर्थेँ होइन, कोही केटाको पनि रिक्वेस्ट एक्सेप्ट गर्दिनँ थिएँ।
अनि एउटा
आउँदाखेरि बोल्दिनौ, फकाउँदा पनि मान्दिनौ, आफ्नै दुनियाँ यौडी यौ यौ तिमी यो के भएको।
नमस्कार दर्शकबिन, तपाईँहरूले यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट नेपाल। एभरेस्ट नेपालको साथमा छु म अनिता र आज मेरो साथमा हुनुहुन्छ निकै नै पपुलर प्र्याङ्क स्टार र उहाँलाई चाहिँ नेपाली प्र्याङ्क मिनिस्टर भनेर पनि चिनिन्छ। यस आज हामीसँग हुनुहुन्छ निरज श्रेष्ठज्यू, उहाँलाई चाहिँ हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। निरजजी, हजुरलाई एभरेस्ट नेपालमा।
अनि के सुरु नै भइसकेको
ए कस्तो प्र्याङ्क होइन क्या, यो भइसक्यो सुरु।
होइन? कति चाँडो सुरु अलिकति हुन्छ नि, ल भन्नुहोस् फेरि।
होइन, यस्तो हुन्छ क्या, म स्टार्टिङ एकछिनमा गर्छु होइन, त्यस पछाडि गर्ने हो क्या, किनकि म सिङ्गल फिल्ममा जान्छु नि त एकछिनमा।
ए हुन्छ, ए एकछिनमा चाहिँ सिङ्गल फ्रेममा जाने, अहिले एकैचोटि उयो हो। हुन्छ हुन्छ, हस्
ल भयो हो ले।
भइरहेको छ।
ल।
स्वागत छ निरजजी हजुरलाई एभरेस्ट नेपालमा।
तपाईँ पनि क्यामेरामा देखिनुहुन्छ कि म मात्रै देखिरहेको छु? म मात्रै देखिरहेको छु हो?
हो भन्नुहोस् हजुर, म त एकदम राम्रो मान्छेको अगाडि नराम्रो मान्छे किन आउनु भनेर हो होइन।
ए अँ भन्नुहोस् न। त्यस्तो भन्नु हुँदैन।
अनि के छ त हालखबर, कसरी लाइफ जाँदैछ?
के स्वागत छ भन्नु न पहिला, अनि कहाँ चाहिँ एकैचोटि के छ हालखबरमा जानुभएको?
स्वागत छ भन होइन भन्न
अहिले मैले अर्कै कुरा कहाँ पुग्यो नि त, अनि फेरि भन्नु न होइन।
दाइ, त्यो फुटेर अब गर्नु।
ल
स्वागत छ निरजजी हजुर एभरेस्ट नेपालमा।
कतिचोटि स्वागत गर्नुहुन्छ, धन्यवाद।
स्वागत त गर्नु परिहाल्यो होइन।
हजुर,
अनि जिन्दगी चाहिँ कसरी बित्दैछ?
जिन्दगी त्यही आफ्नो पर्सनल बिजनेस अनि प्र्याङ्क अनि साथीभाइ फ्यामिली यत्तिकै बितिरहेछ।
हजुर, अनि प्र्याङ्कको अलावा चाहिँ के गर्नुहुन्छ?
प्र्याङ्कको अब अलावा त्यो अनलाइन बिजनेसहरू छ, त्यही हामी केटाहरू मिलेर चलाइरहेछौँ।
त्यही त अनलाइन बिजनेस भन्ने चाहिँ थुप्रै मिडियाहरूमा भन्नुभएको छ होइन तपाईँले इन्टरभ्यूहरूमा चाहिँ। अनि यो अनलाइन बिजनेस चाहिँ कस्तो टाइपको बिजनेस हो क्या,
त्यही घडी, चस्मा अनि टी सर्टहरू, ब्यागहरू त्यस्तो सम्बन्धी
कति भयो यसमा इन्भल्भ हुनुभएको?
1.5 इयर जति भयो त्यसमा।
हजुर, अनि प्र्याङ्क गर्दाको मजा चाहिँ के लाग्छ तपाईँलाई?
प्र्याङ्क गर्दाको मजा जब युट्युबबाट म थाप्छु नि रेभिन्यू,
रेभिन्यू।
त्यति बेला मजा लाग्छ।
हजुर
अनि कहिलेकाहीँ प्र्याङ्क गर्दाखेरि मजा लाग्छ, कहिलेकाहीँ अलिकति नमजा लाग्छ। ठिकै छ, 50-50 छ।
हजुर, अनि प्र्याङ्क गर्दाखेरि जब तपाईँ स्पोर्टमा जानुहुन्छ नि, अलिकति नर्भस फिल हुनुभएको छ कुनै पलमा चाहिँ?
कुनै कुनै प्र्याङ्क गर्दाखेरि अब पुलिस केसहरू पर्ने होइन, अनि पुलिस आइदिने अनि बिना टर्चरहरू दिने, त्यति बेला चाहिँ नर्भस भएको छ। अरू त त्यस्तो खासै छैन।
हजुर, प्र्याङ्क गर्नलाई चाहिँ कस्तो मान्छे सुइटेबल हुन्छ जस्तो लाग्छ तपाईँलाई?
प्र्याङ्क हामीले गर्ने मान्छे चाहिँ अब त्यो मान्छे फ्री हुनु पर्यो, त्यो मान्छे अब अलिकति मजाकी किसिमको हुनु पर्यो होइन, त्यस्तो मान्छेहरू चाहिँ अलिक सुइटेबल हुन्छ।
हजुर, अनि तपाईँको यो स्टार्टिङ प्र्याङ्क चाहिँ कुन चाहिँ थियो? स्टार्टिङ प्र्याङ्क थियो
स्टार्टिङ मैले rock paper scissor kiss me or slap me भन्ने प्र्याङ्कबाट फर्स्टमै त्यही थियो मेरो प्र्याङ्क मिनिस्टरमा चाहिँ।
फर्स्ट नै त्यही थियो र? हो र? ए, अनि कस्तो पाउनुभयो त्यसबाट चाहिँ फिडब्याक?
फिडब्याकमा किस पाएँ अनि मलाई सजिलो भयो अलिकति च्यानल ग्रो गर्नलाई, किनकि नेपालमा यही त्यति बेला किस सिस भनेको चिज थोरै मात्रामा हुन्थ्यो, अनि त्यही भएर त्यही टपिकलाई लिएर अगाडि बढेको। आजसम्म मेरो अस्ति भर्खरको लास्ट प्र्याङ्क पनि किस नै छ, म अहिले किसमै छु।
किन किसमै मात्रै अडिने हो तपाईँ?
होइन अल्झेको होइन, कोइन्सिडेन्टली फर्स्ट पनि त्यही हो, अहिलेको लास्ट प्र्याङ्क मैले अपलोड गरेको पनि किस नै, त्यो मिलेको जे होस् भनौँ न।
ओके, प्र्याङ्कमा मात्रै किस हो कि बाहिर पनि किस थियो त्यो?
प्र्याङ्कमा किस हो, बाहिर अब आफ्नो गर्लफ्रेन्ड यताउतिसँग त इस सिस सबै।
ओके, किस पाउँदा चाहिँ कस्तो हुँदो रहेछ त प्र्याङ्कमा है फेरि?
किस र थप्पड बराबरी पाइयो। किस पाउँदा चाहिँ करेन्ट लाग्यो जस्तो हुन्छ होइन, अनि थप्पड पाउँदा चाहिँ झट्का टाइपको हुन्छ।
ओके, कतिको स्ट्रगल गर्नुभएको छ प्र्याङ्कको लागि चाहिँ?
स्ट्रगल भनेको अब बाटो बाटोमा जाने, मान्छेहरूलाई प्र्याङ्क गर्ने, अब एउटा रियाक्सन आउँदैन, फेरि लोकेसन चेन्ज गर, फेरि घाममा तात्त हिँड, गाली खाऊ, त्यही त्यस्तो।
ओके, यहाँ अब अहिले यो नेपालको सिनारी हेर्दाखेरि चाहिँ प्र्याङ्क गर्ने होइन, प्र्याङ्कस्टरहरू चाहिँ थुप्रै हुनुहुन्छन् होइन, तपाईँको चाहिँ एकदमै छिटो ग्रोथ भएको जस्तो छ क्या हेर्दाखेरि, हामीले हेर्दाखेरि चाहिँ होइन, तपाईँको प्र्याङ्कमा चाहिँ के मन पराउँछन् जस्तो लाग्छ अडियन्सलाई?
हजुर। होइन, म फर्स्ट फर्स्ट प्र्याङ्क च्यानलमा आउँदा चाहिँ फास्टेस्ट ग्रोइङ प्र्याङ्क च्यानल हो। अहिले त अब हुन त एलिस राईहरू, यिनीहरू हाम्रो सन्दीप भाइहरू होइन, यिनीहरूको पनि राम्रै ग्रो भइरहेको छ चाँडै होइन। अब मन पराउने भन्दा पनि त्यही कन्टेन्ट हो होइन। अब प्र्याङ्क राम्रो, मैले प्र्याङ्क राम्रो पनि कन्टेन्ट पनि हो, प्लस कन्टिन्युटी पनि हो क्या। मैले चाहिँ ननस्टप प्र्याङ्क दिएकै गरेँ क्या, 2 वर्ष हुन्छ नि, मान्छेलाई के पर्छ, फ्यामिली प्रब्लम पर्छ, त्यो फ्यामिली प्रब्लमहरू पर्दा पर्दै पनि घरमा झगडा परिरहेछ, टेन्सन भइरहेछ भने मान्छेलाई बाटोमा हँसाएर कन्टिन्युटी नै ठुलो कुरो हो, अनि कन्टेन्टमा पनि भर पर्छ।
हजुर, तपाईँको प्रायः जसो प्र्याङ्क हेऱ्यो भने चाहिँ होइन 18 प्लसले हेर्ने टाइपको हुन्छ क्या कन्टेन्टहरू चाहिँ होइन, त्यो कस्तो भन्ने?
प्रायः त्यस म चाहिँ फेरि प्र्याङ्क मात्र गरेर आउँदिनँ, कहिले डर्टी माइन्ड पनि गर्छु होइन, कहिले सोसल एक्सपेरिमेन्ट।
हजुर,
मान्छेहरूको चाहिँ प्र्याङ्क च्यानल भन्दैमा प्र्याङ्क नै मात्र हुन्छ, मेरो चाहिँ कहिले सोसल एक्सपेरिमेन्ट, कहिले इन्टरभ्यू लिएर आउँछु, कहिले डर्टी माइन्ड गरेर आउँछु, कहिले प्र्याङ्क गरेर आउँछु, हरेक किसिमको क्याटेगोरिजहरू भएको भएर चाहिँ अनि सब्सक्राइबर पनि अलिक चाँडो बढ्छ जस्तो लाग्छ मलाई।
त्यो त डर्टी माइन्ड गर्दाखेरि चाहिँ कतिको कम्फोर्टेबल हुन्छ त विथ गर्ल्स?
होइन गर्दाखेरि त ओके होइन, तर कहिलेकाहीँ चाहिँ नराम्रो फिल लाग्छ के अब म डर्टी माइन्ड मलाई गर्न सौला र त्यो टपिकहरूमा जस्तो लाग्छ। अनि कहिलेकाहीँ चाहिँ के हो र त्यो मैले डबल मिनिङ क्वेसन त हो नि होइन, यसलाई किन त्यति धेरै नराम्रो रूपले लिनु र जस्तो लाग्छ। खै कहिलेकाहीँ कहिले गरौँ जस्तो लाग्छ, कहिले नगरौँ जस्तो लाग्छ, 50-50 छु त्यसमा।
हजुर, होइन अब यस्तो हुन्छ अहिलेको सिनारीमा चाहिँ के छ भने अब तपाईँले डर्टी माइन्ड गर्नुभयो होइन, त्यसमा अलिकति रफ वर्डहरू पनि आएको छ होइन, रफ वर्ड भन्नाले डेली लाइफमै हुने त हो होइन, तर त्यही कुरा जब केटी मान्छेले गरेको थियो नि होइन, लास्ट सिनारीमा सिमरन पाण्डेले जब बोलेकी थिए होइन, उसलाई चाहिँ अलिकति कन्ट्रोभर्सीमै पाऱ्यो क्या, अनि तपाईँलाई चाहिँ किन नपारे जस्तो लाग्छ?
आउँछ, होइन, हाम्रो समाज नै त्यही त छ नि होइन। अब एउटा केटीले कुनै चिज गर्दा या केटाले गर्दामा औँला उठाउने केटीलाई त्यो अब त्यही किसिमको समाज छ र खोइ मलाई चाहिँ त्यस्तो चाहिँ के लाग्दैन। अब हाम्रो समाजलाई नै सोधौँ किन उहाँहरूलाई त्यस्तो लाग्छ।
उसको त्यो कुरालाई चाहिँ कसो लिनुभयो त तपाईँले? उसले भनेको कुरालाई सिमरन पाण्डेको सुन्नुभएको छ?
कसको कुरालाई?
कमेडी हेर्नुभएको छ उसको?
सिमरन पाण्डे भनेको को? सोनिका रोकाए चाहिँ चिन्छु म, सिमरन पाण्डे चिन्दिनँ।
सोनिका रोका त अहिले राम्रै गरिरहनु भएको छ उसले होइन, उसले कमेडी सर्कलमा गरेको थियो होइन, अब उसको चाहिँ ट्रेन्डिङ नम्बर 1मा परेको भिडियो कस्तो हेर्नुभयो तपाईँले?
कुन च्यानलको हो सिमरन पाण्डे भनेको? ए त्यो ए सिमरन पाण्डे, चिने चिने, म भन्छु नि कस्तो कत्रो हुन्छ भन्ने होइन।
हो, अनि त्यसलाई चाहिँ कसो लिनुभयो त तपाईँले?
होइन उहाँ ऊ अब के अरे सबै केटीहरूले बोल्ने चिज हो, एउटा आफ्नो साथी साथीमा उसले क्यामेराको अगाडि बोल्यो त्यो अलग कुरा हो होइन। अब खासमा म त्यसलाई ठुलै डिप्लोमेटिक नै खत्रै मान्दिनँ, क्याजुअलै हो, त्यसलाई धेरै भित्री रूपले पोइन्ट आउट गर्नुपर्ने केही उयो छैन। उसले खुलेर बोल्यो, कसैले खुलेर बोल्दैन, उसले खुलेर बोल्यो, त्यही फरक हो।
हजुर, अब तपाईँले नै जब त्यस्तो प्र्याङ्क गर्नुभयो नि होइन, अब हामीले हेरेको छौँ होइन, अब फोनमा पनि साथीसँगको यो ल्याइँदैन भन्ने एउटा कमेडी छ नि भन्नाले प्र्याङ्क गर्नुभएको छ नि, अब त्यो कमेडी गर्दाखेरि चाहिँ अलिकति केही अनकम्फर्टेबल फिल होइन, कस्तो इम्बेरेस मोमेन्ट भएको छ कि छैन?
हजुर हजुर हजुर। के ल्याइदिएन भन्दा?
कन्डम ल्याइँदैन है के भन्नुभएको थियो तपाईँले?
ए एस्केलेटरमा है, त्यसमा के भन्नुभयो?
लिफ्ट एसले हजुर, त्यसमा त्यो टाइममा चाहिँ अब केटीहरूको अगाडि गर्नुभएको थियो होइन, त्यो टाइममा चाहिँ इम्बेरेस मोमेन्ट थियो कि थिएन भनेको
ए अब इम्बेरेस मुमेन्ट त अब त्यो पनि एउटा कन्डम भन्ने चिजलाई त हाम्रो सानैदेखि अब कति त होइन सुनिराखेको एउटा त्यसको प्रोग्रामै हुन्थ्यो, एउटा फेस्टिभल जस्तो हुन्थ्यो, कन्डम फुलाउने उडाउने होइन, हो हुन्थ्यो।
सुनिरहेको एउटा। हजुर,
अनि त्यो मैले त्यसलाई धेरै नराम्रो रूपले लिइनँ होइन। अब कतिजनाले चाहिँ त्यस्तो नभन्नु पर्थ्यो भन्नुभयो। इम्बेरेस मुमेन्ट चाहिँ मान्छेको सोचाइ अनुसारले हुन्छ होइन। अब मैले यदि कन्डमलाई ठुलै रूपले एउटा यो चिज चाहिँ भन्नु हुँदैन है मान्छेको अगाडि भन्ने रूपले लिएको भए मलाई इम्बेरेस मुमेन्ट हुन्थ्यो। मैले त्यसलाई क्याजुअली लिएँ, एउटा चाहिने चिज नै हो, प्रोटेक्सन हो होइन।
तपाईँ पछाडि फोनमा कुरा गरिरहनु भएको थियो होइन, एज if prank नै हो त्यो त होइन, अगाडि चाहिँ केटीहरू गइरहनु भएको थियो, we can see in video होइन, दुईजना केटी तल ओर्लिराख्नु भएको थियो, अनि त्यो टाइममा चाहिँ उनीहरू चाहिँ हेरेर हाँसिरहनु भएको थियो कि एकअर्कालाई, अनि तपाईँले जब त्यो प्र्याङ्क सक्यो नि यो प्र्याङ्क हो भनेर भन्नुभयो कि भएन?
हजुर। भनेको थिएँ,
अनि उहाँहरूले के भन्नुभयो त?
यहीँ गर्नु हाँस्नुभयो जानुभयो होइन।
हजुर,
अब इनकेस उहाँहरू फेरि भेट हुनुभयो भने चाहिँ तपाईँलाई कस्तो इम्बेरेस मोमेन्ट भएको थियो मैले त्यस्तो कन्डम भन्ने चिज भन्दा भनेर एकचोटि सोध्छु।
ए हुन्छ। अनि तपाईँले चाहिँ अब आफ्नो प्र्याङ्कमा चाहिँ अब सेलिब्रिटीहरू पनि इन्भल्भ गर्नुहुन्छ होइन, अब सेलिब्रिटीहरूसँगको प्र्याङ्क चाहिँ कतिको डिफ्रेन्ट हुन्छ त रादर देन अडियन्स
हजुर। अभियसली सेलिब्रिटीको प्र्याङ्क भनेपछि अलिकति धेरै भ्युज जान्छ, धेरै भ्युज जानु भनेको रेभिन्यू आउनु हो होइन, अनि त्यही हो, डिफ्रेन्ट हुन्छ।
भ्युज? अनि उहाँहरूलाई प्र्याङ्क गर्दाखेरि चाहिँ होइन, अब सर्टेन एउटा लाइनमा बसेर प्र्याङ्क गर्नुहुन्छ कि हुँदैन भन्नाले अलिकति योभन्दा बेसी चाहिँ नगरौँ कि भन्ने सोच आउँछ कि आउँदैन उहाँहरूसँग गर्दाखेरि चाहिँ?
हामी प्र्याङ्क गर्छौँ पहिला, अनि प्र्याङ्क गरिसकेपछि जुन
सबै स्क्रिप्टेड भन्ने पनि सुनिएको छ।
कस्तो हुन्छ यो?
स्क्रिप्टेड कुन एउटा भन्नु न पार्टिकुलरली यो भनेर कुन कुन त्यस्तो
होइन, तपाईँको अडियन्सको कमेन्ट्सहरूमा चाहिँ होइन स्क्रिप्टेड जस्तो छ हेर्दाखेरि भन्ने पनि आउँछ। मैले चाहिँ आज क्ल्यारिफिकेसन गर्नु खोजेको कि।
होइन, मान्छेले स्क्रिप्टेड कुनै कुनै प्र्याङ्कहरू स्क्रिप्टेड रियल गरेर हुन्छ नि, तर स्क्रिप्टेड देखिन्छ क्या, त्यो के कारणले देखिन्छ, तर हामीले अहिलेसम्म त्यस्तो चाहिँ गरेको छैन।
हजुर, होइन अब हिरो हिरोइनीको केसमा पनि त अब हेर्दाखेरि अब उनीहरूले कस्तो रियाक्सन अर्कै देखिन्छ नि त, अनि त्यसलाई चाहिँ स्क्रिप्टेड भनेर पनि आएको छ कि तल।
स्क्रिप्टेड सकेसम्म
तपाईँले कमेन्ट्स हेर्नुभयो कि हेर्नु भएन?
हेर्छु, म सबै कमेन्ट हेर्छु। कुनै कुनै प्र्याङ्कहरू चाहिँ सेलिब्रिटीहरूलाई गर्दा सुरुमा प्र्याङ्क गर्छौँ, अनि जुन तरिकाको तपाईँको रियाक्सन थियो अनि हामीले जुन तरिकाले तपाईँलाई बोल्यौँ होइन, यो के छ तपाईँलाई हाल्न मिल्छ कि मिल्दैन भनेर सोध्छौँ। ठिकै छ, त्यस्तो खासै त केही थिएन।
सोधेर गर्नुहुन्छ?
अनि प्रायः सेलिब्रिटीलाई गर्दा के पनि गर्छु भने भिडियो एडिटिङ गर्छु अनि उहाँहरूलाई एक्चुली म पठाउँछु, यो प्र्याङ्क चाहिँ म अपलोड गर्दैछु है भने, अँ ओके, यसलाई त्यस्तो खासै केही छैन, हाल्दा हुन्छ भनेर अनि हालिन्छ।
हजुर, अहिलेसम्मको बेस्ट चाहिँ कुन लाग्छ आफ्नै प्र्याङ्कमा?
सबभन्दा बेस्ट मैले सेलिब्रिटीलाई गरेँ मध्येमा मलाई लागेको चाहिँ त्यो अस्ति प्रदीप खड्का हाम्रो उयो थियो नि, हिरोइनलाई उयो खुवाएको पिरो, त्यहाँ पनि भ्युज पनि राम्रै गएको थियो, पैसा पनि मजाले कमाएको थियो।
लभ स्टेसनमा? हजुर, होइन आफूलाई चाहिँ पैसाको लागि अलिकति साइडमा छोडौँ होइन, पैसै पैसा कुरा आयो क्या तपाईँकोमा। अनि आफूलाई मन परेको चाहिँ भ्युज त्यति नगए पनि तर त्यो बेस्ट थियो है भन्ने टाइपको छैन?
त्यही त्यही त्यही
ओके, कमेन्ट्स पनि हेरिराख्नुहुन्छ भन्नुभयो होइन, आफूलाई एकदम मन परेको कमेन्ट चाहिँ कुन छ?
हेर्छु कमेन्ट। त्यही हो दाइ, अब तपाईँ इन्सपाइरिङ हुनुहुन्छ। अब त्यो जब हामी त्यो बुढी आमालाई पानी दिएको, ट्राफिकलाई पानी बाँडेको, त्यस्तै त्यस्तै भिडियोहरूमा चाहिँ राम्रो कमेन्ट आउँछ, त्यस्तो कमेन्टहरू मनपर्छ।
बसन्तपुरमा। हजुर, अनि एकदमै नमन परेको,
यसैले मन नपरेको अब त्यही हो, अब यस्तो हल्लिएर हिँड्नुभन्दा, दुनियाँले के के सोध्दै हिँड्नुभन्दा बरु जा खाडे मुलुकमा काम गर्न खाते आवाज, त्यस्तो चिजहरू मन नपरेको।
अनि त्यस्तो लागि कमेन्ट ब्याक गर्नु चाहिँ हुँदैन?
गर्दिनँ, कमेन्ट ब्याक गर्दिनँ।
ओके, फ्यानहरूले चाहिँ कस्तो मेसेजहरू पठाउँछ?
I'm your big fan. अब दाइ अब नेक्स्ट भिडियो कुन आउँछ, अब जस मनपर्छ तपाईँको भिडियो त्यस्तै त्यस्तै हो नि मान्छेहरूको आउने।
ह्यान्डसम हुनुहुन्छ होइन, म्युजिक भिडियोहरू फिल्महरूमा कतिको अफर आएको छ?
म्युजिक भिडियोहरू अब त्यही आइरहेको हुन्छ, फेरि म यस्तो डान्सहरू त्यति गर्न आउँदैन होइन, अनि त्यही भएर म त्यति गर्दिनँ। फिल्मको अब त्यो साइड रोलहरू जस अहिले त्यति धेरै जानु मन छैन, अनि त्यही भएर प्र्याङ्कतिरै यति जस खुसी छु। अब बिस्तारै फ्युचरमा हेरौँ के हुन्छ।
अनि म्युजिक भिडियोको नि अफरहरू आएको छ कि छैन, गर्नु मन छ कि छैन?
अब तपाईँले गर्नुहोस् न, स्क्रिप्ट सुनाउनुहोस्, म तपाईँलाई खबर गर्छु।
ए हस्, thank you. अनि प्र्याङ्क गर्दाखेरि चाहिँ कहिले कुटाइ खानु भएको छ कि छैन?
कुटै खाएको चाहिँ छैन, जस अब एउटा त्यस्तो इन्सिडेन्ट चाहिँ एउटा घटेको थियो, त्यस्तो खासै कुटाइ चाहिँ खाएको छैन।
सुनौँ न इन्सिडेन्ट।
अनि त्यो एकपल्ट मेरो आँखा उयो फुट्यो भन्ने थियो नि, आँखामा एकपल्ट पट्टी बाँधेको, त्यति बेला चाहिँ दुई तिनजना केटाहरूले आएर एक्कासी अब त्यो चार्ज सार्ज गर्यो, को हो के हो थाहा छैन, एक्कासी उनीहरू बाइक चढेर गयो, त्यही हो, त्यस्तो खासै त केही छैन।
प्र्याङ्क गर्दाखेरिको अहिलेसम्मको आफूले नबिर्सिन सक्ने मोमेन्ट के छ?
त्यही लास्ट मैले किसिङ गरेँ नि त्यही नबिर्स।
ओके, अब तपाईँलाई चाहिँ म केही क्वेसनहरू सोध्छु होइन, त्यसको अलि फर्मल्ली होइन एकदम रमाइलो तरिकाले चाहिँ एन्सर दिनु होला है।
हजुर, हस् हस्।
ओके, प्र्याङ्क भनेको के हो जस्तो लाग्छ तपाईँलाई?
प्र्याङ्क भनेको एउटा मान्छेलाई मनोरञ्जन गर्ने, कसैलाई असर नपर्ने गरी होइन, एउटा हाँस उठाउने या कोही मान्छे प्र्याङ्क भनेको चाहिँ अब हामी मुभी हेर्छौँ, त्यहाँ एक्सन कट सबै स्क्रिप्ट हुन्छ। प्र्याङ्क भनेको चाहिँ एउटा रियल हुन्छ नि त, रियल अन the spot जाने गर्ने, मान्छेले रियल रियाक्सनहरू हेर्न पाउँछन्, त्यही हो प्र्याङ्क भनेको।
ओके, प्र्याङ्कलाई नेपालीबाट के भनिन्छ?
प्र्याङ्कलाई नेपालीबाट मुर्गा भनिन्छ होला।
मुर्गा। ओके, आफू नै कहिले प्र्याङ्क हुनुभएको छ?
अस्ति एकपल्ट नेपाल फ्लिक्स भन्ने च्यानलले मलाई प्र्याङ्क कल गरेको छ, त्यति बेला चाहिँ भएको छ।
कस्तो के भएको थियो अलिकति सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
त्यो एउटा उयो एकजना केटा र लेडिज र जेन्ट्स थियो, अनि लेडिजले चाहिँ आमा बनेको थियो, जेन्ट्स चाहिँ बच्चा।
लेडिज हुन्छ।
अनि जेन्ट्स त्यो बच्चाले चाहिँ तान्न खोजिरहेको थियो, मम्मी त्यो फोन दिनु न भन्दै तँ नगर भनेर, अनि तपाईँले गर्दा मेरो छोराले आँखा सुन्निएर आयो, तपाईँले ट्याक्सीमा खुट्टा हाल्नु भएको रहेछ, मेरो छोराले पनि ट्याक्सीमा खुट्टा हाल्न खोज्दाखेरि कुट्या खायो, तिमीहरूको त्यो दुनियाँथरीको त्यो कन्डम रे काँडावाला के रे, त्यो दुनियाँथरीको प्र्याङ्कले गर्दा मेरो छोरा बिग्रियो समथिङ यस्तै भनेर गरिराख्नु भएको थियो।
अनि तपाईँले कसरी रियाक्ट गर्नुभयो त्यो फोनलाई?
म अब छक्क परेँ होइन, तपाईँको छोरा अब इन्सपायर भयो होला मबाट होइन, अब मैले राम्रो राम्रो काम पनि गरेको छु, तपाईँको छोराले राम्रो काम पनि सिक्न सक्थ्यो होइन।
हजुर।
अब मैले त्यस्तो अब भन्नु उनीहरूलाई उहाँलाई सम्झाउने कोसिस गरेँ, भरे प्र्याङ्क रहेछ। त्यस्तै
ओके, त्यो बाहेक चाहिँ प्र्याङ्क हुनुभएको छ?
छैन त्यो ब्याक भएको छैन।
ओके, फर्स्ट लभ चाहिँ को हो तपाईँको?
त्यस्तो फर्स्ट लभ भन्ने छैन भने
छैन।
त्यो यो हिरोनी मन पर्थ्यो पहिला प्रीति जिन्टा, अनि त्यही हो।
ओके, अरू आफ्नो बाहेक अरू कसको प्र्याङ्क मनपर्छ?
एलिस राईको मनपर्छ मलाई।
एलिस राईको कुन चाहिँ बेस्ट लागेको अहिलेसम्म?
मलाई बेस्ट लागेको त्यो अस्ति भर्खरको त्यो मान्छेहरूलाई प्याँ प्याँ गरिदिने खोइ के थियो नि, त्यो माइक लिएर हिँड्ने, हो त्यो मन परेको थियो।
माइकवाला। ओके, आफ्नै प्र्याङ्कबाट चाहिँ मनपर्ने होइन, आफ्नै प्र्याङ्कको मनपर्ने कुरा चाहिँ के हो?
अब कुन प्र्याङ्क मनपर्छ कि आफ्नो प्र्याङ्क?
होइन, आफ्नो प्र्याङ्कको बारेमा मनपर्ने आफूलाई चाहिँ के हो?
आफ्नो प्र्याङ्कको बारेमा आफूलाई मनपर्ने भने मान्छेहरूले चिन्छन् ओर्छन्, सबैले हाई हेलो गर्छन्, त्यो।
ओके, स्कुल लाइफ कसरी बित्यो?
स्कुल लाइफ त्यो हल्का फटा थिएँ होइन, अनि त्यस्तै खासै त्यस्तो धेरै उयो छैन, ठिकै।
स्कुल लाइफको सम्झिन लायक केही मोमेन्ट छ?
स्कुल लाइफमा त्यही हो, अब मुमेन्ट चाहिँ हाम्रो स्कुलमा चाहिँ अम्बकको रुख र आँपको रुखहरू हुन्थ्यो।
अम्बाको रुख। हजुर,
अम्बाको रुख त्यही चोर्थ्यौँ, खान्थ्यौँ, प्रिन्सिपल सरले कराउँथे, त्यो पनि खान्थ्यौँ, त्यही हो।
कुटै चाहिँ खानुभएको चाहिँ छैन स्कुल लाइफमा?
खाइहाल्छ obviously।
Okay, college life?
College life पनि ठिकै सिम्पलै बित्यो, त्यस्तो धेरै भएन। जबदेखि प्र्याङ्कमा आएँ होइन तबदेखि मात्र अलिकति बाहिर सर खुलेँ क्या, नत्र त्यस्तो खासै उयो थिइनँ म,
ओके, क्रस
छैन त्यस्तो केही।
हुनुपर्छ एउटा, भन्नु न नाम, जसको पनि हुन्छ क्रस त।
क्रस भन्नाले यो केटी चाहिँ राम्री छ है भन्ने चाहिँ हुन्छ होइन, त्यस्तो क्रसै टाइपको त्यो कबिर सिंह पाराको चाहिँ छैन।
सेलिब्रिटी क्रस? Celebrity crush
celebrity crush खै नेपालमा त त्यस्तो खासै यो केटी त्यो हिरोनी देख्ने बित्तिकै फिल्म हेर्न जाउँ भन्ने छैन भने।
छैन? अनि बाहिरको?
बाहिरको चाहिँ पहिला प्रीति जिन्टा मन पर्थ्यो, त्यसपछि रानी मुखर्जी, त्यसपछि प्रियङ्का चोपडा मन पर्न थाल्यो, त्यसपछि दीपिका पादुकोण, अहिले त्यही पनि कोही पनि मन पर्दैन।
ए किन?
सबैले बिहा गरेर हिँडिहाल्यो, के मन पारेर राख्नु अरूलाई।
ओके, लाइफको कमेडी मोमेन्ट के छ?
लाइफको कमेडी मुभमेन्ट चाहिँ यही प्र्याङ्क छ, कमेडी न Comedy.
Prank. Okay, sad moment?
Sad moment जब पञ्च खाएर म घरमा बसेको थिएँ।
पन्च खाएर। ओके, प्र्याङ्ककै टाइममा होला। प्र्याङ्क बाहेक चाहिँ केही पनि छैन त्यस्तो कमेडीवाला?
प्र्याङ्क बाहेक अब केटाहरूसँग जिस्किने ओर्ने यति गेट टुगेदर त्यस्तै खासै के हुँदैन।
ओके, यदि तपाईँ चाहिँ हिरो हुनुभएको थियो भने होइन, हुनुभयो भने कुन चाहिँ हिरोइन तपाईँलाई सुहाउँछ र कुन फिल्मको चाहिँ रिमेक गर्नुहुन्छ?
हजुर हजुर हजुर। ए रिमेक
हिरोनीको नाम, फिल्मको नाम, रिमेक।
हिरोनी चाहिँ म त्यो अस्ति प्रदीप खड्काको जसिता गुरुङ राख्थेँ होइन, उहाँ स्विट हुनुहुन्छ।
हजुर हजुर, फिल्मको नाम केही अब पुरानो फिल्महरू हेर्नु भएको छैन, यसमा चाहिँ म हुन पाएको भए खतरा गर्थेँ भन्ने हुन्छ नि, यस्तरी गर्थेँ म पनि एक्टिङ भन्ने।
अनि ए फिल्ममा मलाई त्यो जात्रै जात्राहरूको मुभी होइन, लुट हो त्यस्तो मुभीहरू चाहिँ मनपर्छ क्या मलाई।
रिमेक। त्यसमा जसिता गुरुङसँग गर्ने तपाईँ? अनि त्यसमा चाहिँ कुन चाहिँ पार्ट गर्नुहुन्छ भन्नाले विपिन कार्की गर्नुहुन्छ कि?
विपिन कार्कीको रोल म गर्दिनँ थिएँ, विपिन कार्कीको रोल मैले गरेँ भने त लुटेको त्यो जात्रा कसैले हेर्दा नि हेर्दैन थिएँ होइन, त्यो मान्छे चाहिँ चाहिन्थ्यो, तर उसको सपोर्टिङमा चाहिँ म हुनुपर्ने कि एउटा उसँग पार्टनर, यसो गर्ने उसो गर्ने भन्ने खालको।
हजुर हजुर। ओके, आफ्नै कमेन्टमा चाहिँ होइन एकदम कमेडी फन्नी लाग्ने कमेन्ट चाहिँ कुन चाहिँ छ?
कमेन्टमा
हजुर, हजुरको भिडियोहरूमा आउने कमेन्ट.
त्यस्तै फन्नी लाग्ने त अब त्यही हो, अब यसले चस्मा किन फुकाल्दैन, अनि के अरे यसको आँखामा मोतीबिन्दु छ कि क्या हो, अनि जा बाहिर गएर बरु भेडा चरा, त्यस्तो त्यस्तो कमेन्टहरू फन्नी लाग्छ।
Okay, big fan memory.
Big fan memory
हजुर, फ्यानको मेमोरी हुन्छ नि एउटा,
ए कुन चाहिँ फ्यान? मलाई फ्यानको मेमोरी चाहिँ अब त्यही हो, कसैले एउटाले चाहिँ त्यो फोटो बनाएर दिनुभएको थियो होइन, आर्ट गरेर, त्यही हो केटीले।
केटाले केटीले? केटीले। अनि त्यो बाहेक चाहिँ अब एकदम डाई हार्ड फ्यानहरूको पनि मेसेजहरू त आउँछ नि, के के भन्नुहुन्छ उहाँहरूले?
त्यही हो दाइ, प्लिज एकचोटि रिप्लाई गरिदिनु, अब जस तपाईँको फ्यान हो एक्सेप्ट गरिदिनु, त्यस्तो त्यस्तो टाइपको हुन्छ।
Okay, dream girl.
एउटै कुरा त आएन, छैन छैन।
हजुर, dream girl.
ड्रिम गर्ल, ड्रिम गर्ल भनेको सपनामा देख्ने केटी होइन।
ओके, कतिवटा लभ प्रपोजल आयो अहिलेसम्म
त्यो फेसबुकमा त मान्छेले यतिकै पनि लेखिदिइरहेको छन्, अनि कतिले सिरियसली पनि लेखेको हुन्छन् होला।
रियल्ली चाहिँ?
त्यो डाइरेक्ट आएर I love you चाहिँ कसैले भनेको छैन।
हजुर, यदि तपाईँ केटी हुनुभएको भए चाहिँ के गर्नुहुन्थ्यो
धेरै कुरा गर्थेँ म,
भन्नाले?
धेरै केटी भएपछि त के के गर्थेँ के के गर्थेँ म, फाडिदिन्थेँ म,
होइन, एउटा हुन्छ नि केटी भएपछि म यस्तो गर्थेँ भनेर के पारिदिन्थ्यो?
फाडिदिन्थेँ म हरेक चिज, ड्रेसअप खतरा गर्थेँ होइन, यस्तो खतरा खतरा क्या हुन्छ नि, खतरा भन्नाले त्यो वान पिस पारेको होइन, एकदम एट्र्याक्टिभ हुने खालको ड्रेसअप गर्थेँ होइन।
ड्रेसअप खतरा भन्नाले कस्तो?
केटाहरूले चाहिँ मलाई चाहिँ जस कोही केटाको पनि रिक्वेस्ट एक्सेप्ट गर्दिनँ थिएँ, तिनीहरूले चाहिँ हेर्न मात्र पाउन् क्या, तिनीहरूले मेरो एक शब्द हाई मात्र फर्कायो भने तिनीहरूको त्यति भएपछि पुगोस्, तिनीहरूले मलाई छुनै नपरोस् त्यस्तो भन्थे।
ओके, प्र्याङ्कस्टरहरूलाई सुझाव चाहिँ के दिन चाहनुहुन्छ? अहिले त थुप्रै आएको छ नि त प्र्याङ्कस्टर।
प्र्याङ्कस्टरहरूलाई सुझाव चाहिँ के दिन्छु भने, अनि सबैजना अब अलिकति एउटा नियममा रहेर प्र्याङ्क गर्नु।
यो नम्बर कसको?
अहिले नियमहरू चेन्ज भइरहेको छ, नेपालको कानुन, साइबर क्राइम यताउति होइन।
तैँले यो मेरो मलाई निकालेको नम्बर चाहिँ
अनि त्यो हो, आफ्नो दायरामा बसेर सबैले प्र्याङ्क गरौँ। म पनि अलिकति कन्ट्रोलमै छु अहिले, सबैजना कन्ट्रोलमा बसौँ होइन।
होइन, यो नम्बर चाहिँ मलाई किन दियो अहिले?
अनि त्यो हो प्र्याङ्कलाई उहाँहरूलाई त्यही सुझाव दिन्छु।
ओके, तपाईँलाई र होइन निरज श्रेष्ठलाई र एलिस राईलाई चाहिँ एकदम कम्पिटिसनको रूपमा लिइन्छ क्या अहिले होइन, we can C होइन, तपाईँले पनि देख्नु भएको छ होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ कम्पिटिसनलाई?
अब कम्पिटिसन त के भन्नु है, अब ऊ आफ्नो टाइपको भर्सटाइल प्र्याङ्क स्टार हो होइन। अब म आफ्नै किसिमको प्र्याङ्क हुन्छ। अब कम्पिटिसन त म खासै त्यस्तो मान्दिनँ। अब ऊ आफ्नो ठाउँमा एकदम बेस्ट छ है, म पनि आफ्नो ठाउँमा ठिकै छु, त्यही हो।
ओके, तपाईँलाई चाहिँ यो प्र्याङ्क बाहेक चाहिँ तपाईँमा अरू के ट्यालेन्ट छ?
प्र्याङ्क बाहेक मसँग सुत्नुमा ट्यालेन्ट छ, मलाई निन्द्रा एनी टाइम लाग्छ है, फ्री भयो कि सुत्नु मात्र मन लाग्छ मलाई, बाहिर कहीँ जान पनि मन लाग्दैन, त्यही हो।
ओके, यतिखेर एउटा गीत गाउनु पऱ्यो भने कुन चाहिँ गीत गाउनुहुन्छ?
म गाउँदै गाउँदिनँ,
गाउनु न, गाउनुपर्छ एउटा गीत,
त्यस्तो गीत कहीँ गाएको स्वरै छैन।
सम्झे अलिकति गुनगुनाउनु मात्र न।
म कुल पोखरेल चाहिँ अझ उहाँ त अब अहिले बितिसक्नुभयो कुल पोखरेल होइन, उहाँको गीतहरू चाहिँ एकदम सुन्थेँ।
हजुर हजुर,
अनि त्यो गाना गाउँदाखेरि चाहिँ अलिकति गाउँछ है त, बोलाउँदाखेरि बोल्दिनौ, फकाउँदा पनि मान्दिनौ, आफ्नै दुनियाँमा हराउँछौ, सोद्धा पनि रिसाउँछौ, यौडी यौ यौ तिमी यो के भएको, किन तिमी यस्तो साह्रै रुखो। ए
ओके, एकदम राम्रो गीत गाउनुहुन्छ। कसरी गाउँदिनँ भन्नुभएको?
खै thank you, राम्रो गाउनु भयो, तर त्यस्तो गाउनु
ओके, किन गाउनु भएको यो गीत भर्खरै?
होइन भन्नाले जस कुल पोखरेलको यो गानाको पनि मलाई एकदम धेरै मनपर्छ नि त।
हजुर,
अनि हरेक गानाहरू सुन्छु, तर यो चाहिँ अलिकति यसमा स्वर चाहिँदैन त्यो गीत गाउनलाई, त्यही भएर।
ओके, हामी चाहिँ लास्टमा छौँ होइन, ड्रिम चाहिँ के छ तपाईँको अब?
ड्रिम भनेको चाहिँ एउटा राम्रो सक्सेसफुल युट्युबर बनौँ होइन, अनि त्यो युट्युबरले चाहिँ पैसा नै युट्युबर होस्, अनि भोलि मुभी पाइयो भने एउटा राम्रो एक्टर बन्न सकौँ होइन, जस मान्छे सबैले चिनुन्, सबैको हाई हाई हुन् होइन, अनि सबैजनालाई एउटा कन्भिन्स गरेर आफू यही मिडिया क्षेत्रमा अगाडि बढ्न सकौँ, त्यही हो dream.
हजुर, Okay, last चाहिँ के भन्न चाहन्छ हाम्रो दर्शकहरूलाई?
Last thank you so much होइन हाम्रो यो एभरेस्ट च्यानललाई, अनि thank you so much तपाईँलाई यति मजाले इन्टरभ्यू लिइदिनु भयो। अनि त्यही हो, सबैजनाले प्र्याङ्कलाई त्यस्तो धेरै नराम्रो रूपले नहेरिदिनु होला। प्र्याङ्क खालि एउटा मान्छेलाई मनोरञ्जन दिने मात्र हो। अनि प्र्याङ्कबाट कमाएको पैसाहरू केही मात्रामा म अहिले अलिकति हुन्छ नि निडी पिपुलहरूलाई हेल्प पनि गरिरहेको छु। अनि त्यही भएर अब अलिकति बोल्दा बोल्दै अलिकति एटिट्युड कहीँनिर देखिएमा त्यसको लागि क्षमा प्रार्थी, अलिकति हल्का फुल्का त हुनु परिहाल्यो होइन। अनि त्यो पनि थिएन, अहिले त्यसलाई के एटिट्युड भन्नु। अनि त्यो सबैले प्र्याङ्क मन पराइदिनुहोस्। अनि उहाँहरूले जस मलाई बोलाउनु भयो अझै पनि बोलाउनुहोस्, तपाईँहरूको 500K सब्सक्राइबरमा फेरि आउन पाऊँ होइन।
हजुर,
अनि thank you so much everyone, keep supporting अनि किप सपोर्टिङ हजुरहरूको च्यानललाई पनि।
okay, thank you so much Nirajji.
Thank you.